ढुङ्गा पनि मान्छे जस्तै बोल्न थाल्यो। दर्शकवृन्दहरू, नेपालमा छेउमा गएर करायो भने ढुङ्गा आफै बोल्न थाल्छ।
मान्छे जस्तै बोल्छ।
मान्छे जस्तै बोल्छ, जस्तो मान्छे बोल्छ त्यस्तै बोल्छ।
बोल्न चाहिँ नभए हामीले के भनिन्छ त्यो मजाले बोल्छ,
हजुर, जस्तै यहाँबाट करायो भने पनि त्यहाँसम्म सुन्ने रहेछ त्यसले।
सुन्छ।
चाहिँ हजुर, पहिला तपाईँहरू सानो हुँदा पनि यस्तै थियो?
यस्तै कहाँबाट आयो?
मान्छे जस्तै बोल्ने यो ढुङ्गा देख्दा साँच्चीकै अचम्मको छ। मान्छेले जसरी बोल्छ त्यो ढुङ्गा पनि त्यसरी नै बोल्न सुरु गरिहाल्छ। यो ढुङ्गाभित्र दुईजना मान्छेको लास छ भन्ने किंवदन्ती पनि रहेछ।
अब त्यो ढुङ्गो अलिकति यस्तो कोल्टे थियो अरे, ओढार थियो अरे। अनि त्यहाँ दुईजना खोपी खेल्थे अरे मान्छे, त्यो ओढारभित्र खोपी खेल्थे अरे।
मान्छेहरू नि? हजुर।
अनि पाङखेरे रे खोपी भन्दाखेरि त झ्याप्पै छोपेछ अरे क्या।
ए त्यही त, त्यो ढुङ्गा त होइन बाजे, भनेपछि त्यहाँ चाहिँ दुईजना मान्छेको लास पो छ क्या त्यसो भए त्यहाँभित्र?
त्यो अझै पनि त्यो अलिक खोलिएको छ कि अलिक ओढार ओढार परेको छ।
हजुर।
कुनै समय यो गाउँमा अचम्मको घटना घट्यो। देवान ढुङ्गा भन्ने ठाउँबाट ढुङ्गा लड्दै लड्दै आयो अनि यहाँ बसेर बोल्न थाल्यो।
यो भाले पोथी थियो अरे होइन। भाले अब यो माथि देवानढुङ्गो चाहिँ उहिले छुटेर आउँदाखेरि त्यो माथि देवानढुङ्गाबाट चाहिँ अब आउँदा आउँदा भाले यहाँ बस्यो होइन।
ढुङ्गा चार पाटे छ। ढुङ्गा साँच्चीकै नै अचम्मै खालको छ। स्थानीयका यो ढुङ्गा ठ्याक्कै डाइसको गोटी जस्तै छ भन्ने भनाइ पनि छ।
हजुर।
डाइसको गोटी हेर्नुहोस् न, श्याम ठुलो सानो छैन, एकदम लेभल बराबरको छ।
हजुर।
यही ढुङ्गा छेउमा छ अचम्मको झाँक्री बस्ने स्थान। औँसी र पूर्णिमाको तिथिमा भयानक तरिकाले झाँक्रीले ढ्याङ्ग्रा ठटाएको गाउँलेहरूले सुन्दथे।
तर तपाईँको यो मैले जाँदाखेरि पनि त्यहाँ औँसी पूर्णिमा ढ्याङ्ग्रो ठोक्थ्यो, Tongue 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 मास नै ढ्याङ्ग्रो ठोक्थ्यो त्यहाँ फर्किने गरी झाँक्रीहरू।
धनकुटामा अचम्मको खेत भेटिन्छ, जहाँ भोजपुर जिल्लातिरको स्थानीयहरूको मात्र खेती छ।
हजुर, यो सबै भरतपुर जिल्लाकै पर्छ। यो लेकवालीको त खेती नै छैन गाउँभित्र, अलिअलि हल्का हल्का छ अलिकति ठाउँ ठाउँ, नभए सबै भरतपुरकै हो।
हजुर।
आजको भिडियोमा हामी धर्मदेवी नगरपालिका वडा नम्बर 9 सङ्खुवासभा जिल्लामा अवस्थित रहेको मान्छे जस्तै बोल्ने ढुङ्गा भएको स्थानसम्मको यात्रामा जाँदैछौँ। रोचक तथ्यहरू भिडियोको अन्त्यमा राखिएको छ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। लौ है त साथीहरू, सुरु गरौँ है त मान्छे बोल्ने ढुङ्गा भएको स्थानसम्मको यात्रामा। यो हो लेगुवा बजार, कुनै समयको भोजपुरीहरूको धरान झर्ने प्रमुख बाटो। मोटरेबल पुल बन्नुभन्दा अगाडि यस स्थानमा फेरीबाट वारिपारी गर्नुपर्दथ्यो। त्यसैको सिलसिलामा यहाँ फेरी बजार पनि विद्यमान छ। आज भोजपुर सदरमुकामलाई जोड्ने काम यो पुलले गरेको छ। आज हाम्रो यात्रा यहीँबाट सुरु हुँदैछ, मान्छे बोल्ने सम्मको यात्रा।
सम्पूर्ण दर्शकवृन्दहरू हार्दिक नमस्कार। अहिले म ठ्याक्कै लेगुवा बजारमा छु। भोजपुर जिल्ला र धनकुटा जिल्लाको सिमानामा पर्ने यो बजार केही दशक पहिलासम्म पनि यो स्थानमा पुल नहुँदाखेरि यहाँ फेरीबाट तर्नु पर्थ्यो र यस स्थानमा चाहिँ विशेष गरेर खाना तथा बस्नको व्यवस्थापन गर्न सकिन्थ्यो। अहिले पनि यो बजार छँदैछ, तर पहिला जस्तो चहलपहल छैन। र आजको हाम्रो यात्रा भनेको विशेष गरेर हाम्रो लेगुवा बजारदेखि लिएर धर्मदेवी नगरपालिका वडा नम्बर 9 मा रहेको मान्छे बोल्ने ढुङ्गा जुन त्यहाँसम्म रहेको छ, त्यहाँ चाहिँ एउटा यस्तो अद्भुत खालको ढुङ्गा छ अरे, जुन ढुङ्गा चाहिँ मान्छेसँग बोल्न सक्ने क्षमता राख्दछ भन्ने हामीले सुनेका थियौँ र त्यो विषयमा हामी त्यहीँ गएर चाहिँ प्रत्यक्ष आफ्नो आँखाले अवलोकन गर्नेछौँ र सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि देखाउनेछौँ।
लेगुवा बजारबाट केही अगाडि बढिसकेपछि हामी पुग्यौँ सुन्दर मकै खेती गरिरहेको स्थान। यसलाई बेल्टार भनिँदो रहेछ। यस स्थानमा अचम्मको कुरा के रहेछ भने धनकुटा जिल्लातर्फको भूभाग भए पनि भोजपुरीहरूको मात्र यस स्थानमा खेती छ रे।
दाजुको नाम सोधेँ दाजु मैले,
मेरो नाम शरणबहादुर भुजेल हो,
शरणबहादुर भुजेलले। तपाईँको घर चाहिँ भोजपुर?
भोजपुरै हो।
हजुर। तर यतापट्टिको यो सम्पूर्ण खेतहरू चाहिँ यहाँको स्थानीयको नभएर तपाईँहरूकै पऱ्यो?
हजुर, यो सबै भरतपुर जिल्लाकै पर्छ। यो लेकवालीको त खेती नै छैन गाउँभित्र, अलिअलि हल्का हल्का छ अलिकति ठाउँ ठाउँ, नभए सबै भचुरुकै हो।
हजुर, कसरी त्यस्तो भयो त? तपाईँहरूको चाहिँ बाबुबाजेहरूले नै यो सबै यहाँको सम्पूर्ण यो खेतहरू किन्नु भयो कि के भएर यस्तो भयो त?
यो पहिलेदेखिकै हो। अब पहिले प्रायः जस्तो यता लेकवालीकै थियो, अहिले लेकवालीकैले भएर अहिले सबै भचुरुकाले किनेका छन्।
हजुर,
भचुरुकै प्रायः जस्तो खेती सबै भचुरुकै हो।
पहिला पहिला त अनि यो वारिपारी गर्नलाई पुल पनि थिएन होला होइन? अनि पुल नहुँदाखेरि चाहिँ कसरी खेती गर्न आउनुहुन्थ्यो तपाईँहरू?
पहिले पहिले यहाँ नाउ थियो अरे, अब हामीले त जान्दैन। अनि पछि यहाँ झोलुङ्गे पुल लाग्यो, अनि पछिबाट त्यत्तिकै खेती
ए भनेपछि तपाईँहरू सानो हुँदाखेरि चाहिँ के थियो, मतलब पुल बनिसकेको थियो?
पुल बनिसकेको थियो। हामी हुँदाखेरि यो झोलुङ्गे पुल बनिसकेको थियो।
अब हामी यहाँको सुन्दर बस्ती अनि गाउँहरू हेर्दै उकालो लाग्यौँ। बाटो पक्की छ अनि यात्रा गर्न पनि सहज छ। छेउछाउमा उभिएका वृक्षहरूले त अझ धेरै सुन्दरता थपिरहेको छ। बाटो सानो छ तर सुन्दर छ। झन् यो बाटोमा हिँड्दाखेरि चल्ने चिसो सिरेटोले त मुटु छुन्छ। सालघारीको जङ्गलको बीच बाटोमा हिँड्नुको छुट्टै मजा छ। बेल्टारबाट हिँडेको लगभग आधा घण्टामा हामी पुग्यौँ बुधबारे बजार। यस बजारमा खाना तथा खाजाको व्यवस्थापन गर्न सकिने रहेछ। बुधबारे बजार महालक्ष्मी नगरपालिका धनकुटामा नै पर्दछ। हामीलाई चाहिँ यहाँबाट धर्मपालिका लाग्नुपर्ने भएकोले बुधबारे बजारलाई बिदा माग्दै देब्रेतर्फको कच्ची बाटोलाई समात्यौँ। बाटो अफरोड नै भए पनि त्यति साह्रो धुलो भने थिएन। हामी भने बीचमा रहेका सुन्दर खोला नाला हेर्दै र यसको सुन्दरतालाई निहाल्दै अगाडि बढिरह्यौँ। यस स्थानतिर विशेषतः अलैँची खेती प्रशस्त मात्रामा गरिने रहेछ। प्राय सबैतिर अलैँची लगाएको देख्न सकिन्थ्यो। अब भने हामी यो सानो खोला तरिसकेपछि प्रवेश गर्यौँ धर्मदेवी नगरपालिका। धर्मदेवी नगरपालिका मूल गाउँ हेर्दाखेरि नै एकदमै सुन्दर अनि आकर्षक देखिरहेको थियो। यस गाउँमा विभिन्न जात जातिहरूको बसोबास रहे पनि विशेषतः याक्खाहरूको बसोबास रहेको जानकारी हामीले पायौँ।
तपाईँहरू यो सबै गाउँमा जिमी नै हुनुहुँदो रहेछ है?
हजुर, जिमी नै हो।
जिमी भनेपछि राई पर्नुभयो तपाईँहरू होइन?
राई होइन, हाम्रो जाति नै जिमी हो, याक्खा भन्छ।
ए राई चाहिँ होइन, राई याक्खा र जिमी भनेको फरक हो?
राई अलग अलग हो, सबै लिम्बू अलग।
ए जस्तो तपाईँहरू लिम्बू समुदायको हुनुहुँदो रहेछ क्यार है?
हामी याक्खा भन्छ, याक्खा जिमी।
यस गाउँमा धेरै उखु खेती पनि गरिँदो रहेछ। उखु प्रशोधन गरेर सखर उत्पादन गर्ने कार्य पनि यस गाउँमा गरिने रहेछ। हामी भने यस गाउँमा उकालै उकालो लाग्यौँ।
यो गाउँको नाम चाहिँ मूल गाउँ? ए हाम्रो ठ्याक्कै हाम्रो चाहिँ बाजेसँग भेट भयो बाटोमा। भनेपछि त्यहाँ चाहिँ जस हजुर मान्छेसँग चाहिँ कुराकानी गर्ने ढुङ्गै छ एउटा, मान्छे जस्तै बोल्छ।
ढुङ्गै छ, मान्छे जस्तै बोल्छ, जस्तो मान्छे बोल्छ त्यस्तै बोल्छ।
ए त्यो खालको ढुङ्गा छ है? तपाईँहरू जानु भएको छ त्यहाँसम्म?
ए हामी कति गोठालामा जान्थ्यौँ
सधैँ जानुहुन्छ?
सधैँभरि। अहिले त अलिक तलै परियो, यतिखेर चाहिँ यहाँ तलसम्म, तलबाट धाइ धाइ जाइँदैन।
हजुर,
अब त्यहाँ गएको बेला त्यसरी
मान्छे जस्तै बोल्छ है?
मान्छे जसरी बोल्यो त्यसरी नै
अहिले तपाईँले के कुरो बोल्नुभयो नि त्यस्तै त्यस्तै बोल्छ उहीँ गएपछि।
हजुर ठ्याक्कै। ए
साह्रो बोल्नुपर्छ, बिस्तारो बोलेकाले हुँदैन।
हजुर हजुर ठ्याक्कै त्यस्तै बोल्छ।
साह्रो बोल्दाखेरि ठ्याक्कै।
निकै उकालो लागिसकेपछि हामीले भेट्यौँ एकजना गाउँको बाजेलाई। उहाँले हामीलाई मान्छे बोल्ने ढुङ्गा भएको स्थानसम्म लिएर जानुभयो।
ल हाम्रो दाजुले हामीलाई यहाँ बोल्ने ढुङ्गा देखाउँदै हुनुहुन्छ है। अब यहाँ चाहिँ विशेष गरेर पहिलो चाहिँ दाजुले 3 तले ढुङ्गा देखाउँदै हुनुहुन्छ। अनि 3 तले ढुङ्गा चाहिँ यहाँ रहेछ, 7 तले। ल दाजु यहाँ माथि चढ्दै हुनुहुन्छ, यहाँ सिधै माथि नै चढ्ने हो दाजु?
मान्छे बोल्ने ढुङ्गा भएको स्थानसम्म जानुभन्दा अगाडि एउटा 3 तले ढुङ्गा पनि रहेछ। यो ढुङ्गामा कतिपयले 7 तला त कतिपयले 3 तला रहेको भन्ने किंवदन्ती पनि रहेछ। यो ढुङ्गा पनि हेर्दाखेरि नै अचम्मको देखिरहेको थियो।
आम्मामा यो एउटा ढुङ्गा हेर्नु त फेरि यस्तो खतरा रहेछ। अनि फेरि यताबाट फर्केर आउँदाखेरि चाहिँ यस्तो रहेछ। फेरि यहाँ चाहिँ फेरि यो के हो दाजु, यतापट्टि यो पुरै चराको चुच्चो जस्तो छ त। यतापट्टि जाउँ है त। अब हामी कुनबाट जाउँ दाजु? अघिबाट जाउँ होइन, यता लागौँ दाजु।
दाजुले हामीलाई लाँदै हुनुहुन्छ। यो ढुङ्गा पनि अचम्मै खालको ढुङ्गा रहेछ। यसमा चाहिँ 3 तला छ भनेर दाजुले भन्दै हुनुहुन्छ। अन्त 7 तला पनि छ अरे यसमा। ढुङ्गा चाहिँ अचम्मै खालको छ। आम्मामा कत्रो विशाल ढुङ्गा रहेछ भने साथीहरू, हेर्दाखेरि नै अचम्मै खालको र चाहिँ अद्भुत खाले ढुङ्गा रहेछ यो चाहिँ। आम्मामा ल यहाँ म त ओडार पनि छ क्या दाजु?
अब भने हामी लाग्यौँ आश्चर्यजनक तरिकाले मान्छेसँग बोल्ने शक्ति भएको अचम्मको ढुङ्गा हेर्न। यो ढुङ्गा तीन तले ढुङ्गाको छेउमा नै रहेको छ। गाउँलेहरूले यस ढुङ्गालाई बोल्ने ढुङ्गा भनेर पनि भन्ने गर्दा रहेछन्।
सम्पूर्ण दर्शकवृन्द, अहिले हामी ठ्याक्कै धर्मदेवी नगरपालिकामा आइपुगेका छौँ र यहाँ चाहिँ विशेष गरेर मान्छे जस्तै बोल्ने ढुङ्गा छ भन्ने सुनिसकेपछि हामी यहाँ चाहिँ अहिले ठ्याक्कै आइपुगेका छौँ। नमस्कार है सबैजनालाई। तपाईँहरू पनि यही गाउँको हो? ए, यो तपाईँहरूको गाउँमा चाहिँ मान्छे जस्तै बोल्ने ढुङ्गा रहेछ होइन? ल अब हामी यहाँबाट अगाडि बढिरहेछौँ दर्शकवृन्दहरू। अब दाजुले फेरि मलाई अगाडि छेउमै लाँदै हुनुहुन्छ, बोल्ने ढुङ्गाको छेउमै। अब यो बोल्ने ढुङ्गा चाहिँ यस्तो अचम्म र अद्भुत खाले रहेछ। हामीलाई यहाँको स्थानीय दाजुले हामीलाई लगिरहनु भएको छ अगाडि। छेउबाट हेर्दा चाहिँ यस्तो देखिँदो रहेछ दाजु है। ल दर्शकवृन्दहरू, अब हामी लाग्दैछौँ अगाडि होइन। ओहो ठुलो रहेछ दाजु यहाँ त ढुङ्गा त। ल अब हामीलाई टिका दाजुले चाहिँ यो मान्छे बोल्ने ढुङ्गा भएको ठाउँमा ल्याइपुऱ्याउनु भयो। अब यहाँ हाम्रो दाजुले भन्दै हुनुहुन्छ यो अगाडिपट्टिको ढुङ्गा भनेको मान्छे बोल्ने ढुङ्गा हो। अब यो ढुङ्गा चाहिँ देख्दाखेरि नै साँच्चीकै अचम्मको र आश्चर्यजनक खाले रहेछ है। अनि यसमा अद्भुत शक्ति पनि छ भनेर दाजुले भनिरहनु भएको छ। त्यहाँबाट बोलाउँदाखेरि चाहिँ आफूले जे कुरा बोल्यो त्यसले पनि त्यही कुरा रिटर्न गर्छ। लु बाजे एकचोटि कसरी बोल्ने यसो सो गर्नुहोस् त एकचोटि बाजे।
ए बोल्ने ढुङ्गा, ओइ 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 यता आइज,
कसरी?
आइज,
ल ल दर्शकवृन्दहरू, यो ढुङ्गा चाहिँ अचम्मको खालको रहेछ है।
ओइ
यो ढुङ्गा चाहिँ हजुर, यो ढुङ्गा चाहिँ कस्तो खाले रहेछ भने
ओइ यता आइज,
ल अब यहाँ चाहिँ कस्तो भन्दा बाजेले जे कुरा बोल्यो त्यही कुरा बोलिरहेको छ क्या त्यो ढुङ्गाले। अचम्मको र अद्भुत खाले ढुङ्गा।
अलिक अलिक आउनु
ल त्यहाँ माथिबाट करायो भने पनि यहाँबाट सुनिन्छ क्या र? ए त्यो माथिबाट सुनिँदैन, यहाँ आएर बोल्नुभयो। अहिले यहाँ दाजु चाहिँ यहाँको स्थानीय पनि हुनुहुँदो रहेछ। त्यो चाहिँ हाम्रो धर्मदेवी नगरपालिका वडा नम्बर 9 मूलगाउँमा रहेको। अब यहाँ ल अझ यहाँबाट राम्रो सुनिँदैछ दाजु।
आइज आइज,
ल सम्पूर्ण दर्शकवृन्दले सुन्नुभयो होला, एकदमै अचम्म र अद्भुत खालको बोल्ने ढुङ्गा रहेछ है यो चाहिँ।
रुखबाट उ गरेको यो अलिकति यो बसिराख्नु
ए है होइन, यो ढुङ्गा त जसको साँच्चीकै तपाईँको अद्भुत खालको रहेछ त हौ।
यहाँबाट राम्रो फर्किन्छ। खै यो बोल्ने ढुङ्गा
हेलो हेलो, के छ हौ? ल कसरी यस्तो भयो होला है? यहाँ के चाहिँ दैवी शक्तिहरू छ कि है?
छैन, केही छैन,
केही छैन त्यस्तै। पूजाआजा त गर्नुहुन्न नि तपाईँहरूले?
गरिँदैन।
त्यहाँ माथि पनि चढ्न मिल्छ होला।
चढ्न त मिल्छ, भर्याङ लाउनु पऱ्यो।
ए
सकिन्छ चढ्न भर्याङ पोहोर चढेको पिकनिक खानेहरू
भर्याङ लाउँदा चढ्छ।
तर जसको अचम्मै तरी।
छैन, 20 फुट पनि अग्लो पर्दैन भुइँबाट ढुङ्गा जस्तै
त्यतिकै जाने ठाउँ छैन, अनि भर्याङ लाउनु पऱ्यो
हजुर।
एउटा बाँसो घाना गर्दा हुन्छ।
अनि हुन्छ।
अनि यो ठाउँसम्म कतिको मान्छेहरू भ्रमण गर्न आउनुहुन्छ अरे दाजु?
आउनुहुन्छ बेला बेलामा।
यस ढुङ्गालाई तोकिएको ठाउँबाट बोलाउँदा मात्र बोल्ने रहेछ, जहाँ पाए त्यहीँबाट बोलाउँदा भने नबोल्ने रहेछ।
अब बलिढुङ्गो चाहिँ हामीले देखि जानी ल्याउँदाखेरि त्यस्तै बोल्थ्यो होइन।
हजुर
चारपाटा छ, पुरा चारपाटे। तपाईँको जस्तै जम्मा छपाटा छ, उँभो एक पाटा भयो होइन।
हजुर
डाइसको गोटी हेर्नुहोस् न, स्याम ठुलो सानो छैन, एकदम लेभल बराबरको छ, डाइसको गोटी जस्तो छ।
हजुर।
अब बोलाउँदा बोल्छ, जसो पनि त्यस्तै भन्छ।
भनेपछि
आउनुहोस् भन्यो भने आउनुहोस् भन्नुहुन्छ होइन।
हजुर
ल बिस्तारी भन्यो भने बिस्तारी नै राम्ररी बोल्नुहुन्छ।
र उहिलेदेखिको धेरैजना कहाँ कहाँदेखि त्यो बल्ले ढुङ्गालाई बोलाउनु कहाँ कहाँदेखि आउनुहुन्थ्यो होइन, आएर बोलाएर जानुहुन्थ्यो, अचम्म मान्नुहुन्थ्यो।
यो ढुङ्गासँग जोडिएको धेरै प्रकारको किंवदन्तीहरू रहेछ। कतिपयले यसलाई देवान ढुङ्गाबाट चोइटिएर आएको ढुङ्गा पनि भन्ने गर्दा रहेछन् भने कतिपयले यहाँभित्र खोपी खेल्दा खेल्दै दुईजना मान्छेलाई ढुङ्गाले छोपेको भन्ने किंवदन्ती पनि रहेछ।
हाम्रो जो बाजे बाबुबाजेहरूले भन्नुहुन्थ्यो त्यहाँ उहिले चाहिँ नि अब त्यो ढुङ्गो अलिकति यस्तो कोल्टे थियो अरे, ओढार थियो अरे। अनि त्यहाँ दुईजना खोपी खेल्थे अरे मान्छे, त्यो ओढारभित्र खोपी खेल्थे अरे।
मान्छेहरू नि? हजुर।
अनि पाङखेरे रे खोपी भन्दाखेरि त झ्याप्पै छोपेछ अरे क्या त्यो खोपी खेल्नेहरूलाई।
ए हजुर
यो भाले पोथी थियो अरे होइन, भाले अब यो माथि देवान ढुङ्गो चाहिँ त्यो उहिले छुटेर आउँदाखेरि त्यो माथि देवान ढुङ्गोबाट चाहिँ अब आउँदा आउँदा भाले न पोथी यहाँ बस्यो होइन।
हजुर।
अब यसो यो तल क्याउखालो दोकान मुनि एउटा पुगेको छ,
ए
त्यो चाहिँ बोल्दैन।
भनेपछि देवान ढुङ्गाबाट चाहिँ कसरी आइपुग्यो होला त बाजे यो ठाउँमा?
यो कसरी लडेर आएको अरे, त्यो लडेर कोल्टे बस्यो, कोल्टे बसेर त्यो उहिले त्यो कोल्टे कस्तो ओढार थियो अरे, ओढार हुँदाखेरि त्यहाँ खोपी खेल्थ्यो अरे गोठालाहरू। अब त्यो गोठालाहरू खोपी खेल्दाखेरि त्यो अब पाङखेरे रे खोपी भन्दाखेरि झ्याप छोपेर लगेर त्यो छोपेर
झ्याप्पै छोप्यो भने त्यहाँभित्र दुईजना मान्छेको लास पनि होला है सायद।
त्यो अब त्यो भेटिँदैन त्यो, अब त्यो के उहिले सत्ययुगमा।
हजुर, सत्ययुगको है।
हजुर,
यही मान्छेसँग बोल्ने ढुङ्गाको केही माथि झाँक्री बस्ने स्थान पनि रहेछ, जहाँ केही दशक अगाडिसम्म पनि झाँक्रीले ढ्याङ्ग्रा ठटाउँथ्यो भन्ने जनश्रुति पनि रहेको छ।
त्यहाँदेखि यतापट्टि झाँक्री ओढार छ, फेरि ठुलो
ए के त्यहाँ पनि छ?
झाँक्री ओढार छ, त्यो झाँक्री सुतेको अझै पनि त्यो गोबरले माटोले लिपेको यस्तो माथि यस्तो ओढारमा माथि टापुमा
त्यो जङ्गलभित्र होला त।
जङ्गलभित्र। अनि त्यहाँ हामी अब सानोमा त्यो घाँसपात गर्न जाँदाखेरि हेर्थ्यौँ कि सुत्ने यस्तो टापु छ, यस्तो ओढार छ, अनि लिपेको धुपबत्ती गरेको उसले।
हजुर हजुर।
तर तपाईँको यो मैले जाँदाखेरि पनि त्यहाँ औँसी पूर्णिमा ढ्याङ्ग्रो ठोक्थ्यो, टङ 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 tongue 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 मास नै ढ्याङ्ग्रो ठोक्थ्यो त्यहाँ फर्किने गरी। र त्यस्तो त्यस्तो अब सुनिल्याएको त्यहाँ चाहिँ
झाँक्रीले त अनि जस्तो सानो सानो नानीहरू पनि लान्छ अरे भन्ने सुनेको थिएँ मैले त।
हजुर त्यो होइन झाँक्रीहरू भन्छ नि त, धामी झाँक्री हो, वन झाँक्री लगेका हाम्रो पिता पुर्खाहरू उहिले चाहिँ नि अब वन झाँक्री लगेका झाँक्री पुजारी भन्थे नि।
लान्थ्यो होला है त्यो बेला। हजुर।
अब त्यस्तो अब हाम्रो मामाले बुढा मामालीको बाजे वन झाँक्री लगेर वन झाँक्री उत्पन्न भएको अरे।
भनेपछि
यस ढुङ्गाको अगाडि बसेर बोल्दा आउने आवाजको परावर्तन साँच्चीकै अद्भुत र अचम्मकै छ। विज्ञानको युगमा ढुङ्गा पनि बोल्छ र भन्ने तपाईहरूलाई पनि मनमा विचार उत्पन्न हुन सक्छ। यो ढुङ्गाबाट यो तरिकाले आवाज परावर्तन हुनुलाई विज्ञानले जेसुकै भने पनि यो साँच्चीकै अद्भुत र आश्चर्यजनक ढुङ्गा रहेको छ। यो ढुङ्गाको सम्बन्धित निकायहरूले प्रवर्धन गर्न सके साँच्चीकै नै यसले धेरै सङ्ख्यामा आन्तरिक तथा बाह्य पर्यटकहरूलाई भित्राउन सक्ने प्रबल सम्भावना रहेको छ। तपाईहरू पनि हिउँदको समय पारेर यस स्थानसम्म जानुभयो भने प्रकृतिको अद्वितीय आनन्द लिन सक्नुहुनेछ। यो मान्छे बोल्ने ढुङ्गा हेर्दा हेर्दै समयले नेटो काटिसकेको थियो। अब भने हामी यस मान्छेसँग बोल्ने ढुङ्गालाई बिदा माग्दै पुनः कुना कन्दरामा रहेको अर्को नयाँ गाउँको भ्रमणमा अगाडि बढ्यौँ।